नेपालबाट बर्षेनी शिक्षा आर्जन गर्नका लागि विद्यार्थीहरु विदेशिने क्रम बढ्दै गएकोप्रति पछिल्लो समय चिन्ताको विषय बनेको छ। अभिभावक शिक्षकको मात्र होइन, देशको नीति निर्माणको तहमा पुगेका सरकार प्रमुखहरूको समेत अहिले यो विषय चिन्ताको विषय बनेको छ। मंगलबार धरान 16 स्थित लिङ्गामेन्ट रेसिडेन्सियल स्कुलमा यही विषयमा चर्चा परिचर्चा भएको थियो। स्कुलले 11औं अभिभावक दिवसको अवसरमा विद्यालयका शिक्षक अभिभावक मात्र होइन, देश विकासको जिम्मेवार वहन गर्न पुगेका मन्त्रीहरूले यस्तै प्रकारको निराशाजनक कुरा गरेका थिए। कार्यक्रमको उद्घाटन गर्न पुगेका कोशी प्रदेशका भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले कार्यक्रम पश्चात यस्तै निराशाजनक कुरा गरेका थिए। उनले उपस्थित अभिभावकहरूलाई आफ्ना नानीहरूलाई उच्च शिक्षाका लागि विदेश नपठाई समाज र राष्ट्रका लागि उत्तरदायित्व वहन गर्ने प्रेरणा दिन आग्रह गरेका छन्। उनले युवा पुस्ता वैदेशिक रोजगारीमा खाडी मुलुक, युरोपियन मुलुक जाने लहर चलेको भन्दै युवा पुस्ता नै विदेश पलायन भएपछि देशमा युवा शक्तिको खडेरी परेको उल्लेख गरेका छन्।
अहिले सामान्यतया हेर्दै गर्दा बल भएका मान्छेहरू सबै खाडी मुलुक जाने, कोरिया जाने, मलेसिया जाने, साउदी जाने, अधिक पढेर दिमाग भरिएकाहरू, हामीले पढाएकाहरू अमेरिका जाने, युरोपियन कन्ट्रीहरू जाने। अनि यो देश कसले बनाउँछ? जो पढेको छ त्यो युरोपियन कन्ट्री जाने, भेटेसम्म अमेरिका छिर्ने, जोसँग उमेरमा बल छ, जोस छ, बनाउँछु भन्छ, हाम्रो देश कसले बनाइदिन्छ? त्यस कारणले म सबै अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अब यो देश बनाउने जिम्मा उहाँहरूको। मैले अहिले अघि जोड्न खोजेको कुरा के थियो भने, म त्यसरी एक्सपोज हुन नपाएको मान्छे, म आफूलाई आफूले भनेको कुरा भन्न लागेको कुरा भन्न नसक्ने मान्छे आज यो प्रगति गरिरहेको छु भने, यो ठाउँमा आइपुगेको छु भने, ती नानीहरूले, ती बाबुहरूले ठाउँ पाउनुभयो भने भविष्यको मन्त्री, भविष्यको प्रधानमन्त्री, भविष्यको इन्जिनियर यहीँ देखिरहेको छ। तर हामीले पढायौँ, हामीले हुर्कायौँ, पढाएर हुर्काएको, हामीले श्रमिक हुर्काएको होइन, अर्को देश बनाउने श्रमिक हुर्काइरहेको छैनौँ हामी। हाम्रो देश बनाउनका लागि हामीले छोराछोरीहरूलाई का लागि यो स्कुलमा भर्ना गरेको छौँ भन्ने बुझेर आजैदेखिको ट्रेनमा, त्यो स्कुलिङमा हामीले लान थाल्यौँ भने यो देश पक्कै बन्छ।
उनले यहाँ उत्पादन भएका विद्यार्थीहरूलाई स्वदेशमै लगानी गरेर देशका निम्ति समर्पित हुन सक्ने अवस्था सबै मिलेर गर्नुपर्नेमा जोड दिएका छन्। उनले गर्न सकेको खण्डमा नेपालमै सबै कुरा गर्न सकिने भएकोले यहाँका युवा शक्ति विद्यार्थीहरूलाई विदेश जानबाट रोक्ने वातावरण तयार गर्नुपर्नेमा जोड दिएका छन्। यहाँ उत्पादन भएका विद्यार्थीहरूले अब नेपालमै भविष्य खोज्नुपर्नेमा जोड दिएका छन्। सो अवसरमा विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए भने सांस्कृतिक कार्यक्रम पस्केर सबैलाई मनोरञ्जन प्रदान गरेका थिए।